जुन त्यो हाम्रो डिडिसीको याक चिजको जुन तस्बिर राख्नु भएको छ, निकै भाइरल छ।
स्वदेशी उत्पादन।
हाम्रो आफ्नै चाहिँ सरकारी प्रडक्टलाई प्रोत्साहन गर्नु भएको छ।
कृषि मन्त्रीज्यूले पनि राख्नुभयो।
त्यस अर्थमा यो तस्बिरले दिन खोजेको सन्देश अलिअलि त हामीले बुझिरहेछौँ, यसको तात्पर्य अझ तपाईँले बढी बुझ्नुभयो होला के हो र बालेनजीले अब के गर्न खोज्नुहुन्छ, त्यो तस्बिर मार्फत के सन्देश पठाउन खोज्नु भएको छ?
त्यही त, आफ्नो हेर्नुहोस्, आफ्नो देशमा हुने उत्पादन यदि गुणस्तरको छ र इम्पोर्ट गर्ने क्वालिटी वा एक्सपोर्ट गर्ने क्वालिटीमा खासै भिन्नता छैन भने चाहिँ हामीले आन्तरिक उत्पादनहरू नै प्रयोग गर्नुपर्छ।
यता पनि हेर्दै भन्ने
आन्तरिक उत्पादन हाम्रो डोमेस्टिक प्रोडक्सनहरू नै प्रयोग गर्ने हो, तर त्यसमा सम्झौता गर्ने अवस्था पनि हुनु हुँदैन, होइन? जस्तै तपाईँले नेपालकै जुत्ता लगाउँछु भन्दा खुट्टामा घाउ पनि हुनु भएन।
क्वालिटी हुनु पर्यो।
कम्फर्ट र क्वालिटीको कुरा पनि हो, तर क्वालिटी छ, कम्फर्ट छ भने यहीँ लगाउने। र स्थानीय उत्पादनलाई चुनौती चाहिँ के दिने हो भने यहाँको आवश्यकता अनुसारको उत्पादन तपाईँहरूले पनि गर्नुहोस् है, डिमान्ड पुरा गरेर।
डिमान्ड पुरा गर।
त्यो एउटा कुरा मलाई याद छ, म बाल्यकालमा एउटा स्टोरी पढ्दै गर्दाखेरि तात्कालीन स्टार प्लसमा काम गर्ने एउटा अमेरिकन हुनुहुन्थ्यो प्रस्तोता, होइन, मैले ठ्याक्कै उहाँको नाम अहिले बिर्सेँ। उहाँले चाहिँ एक दिन कार्यक्रममा यो रेड मिट खानु चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर बोलिदिनु भयो। भोलिपल्ट अमेरिकामा 40%ले रेड मिटको सेल्स घट्यो।
हजुर,
ओप्रा भन्ने लेडी, तपाईँहरूले हेर्नुभयो भने कालो वर्णको, अहिले उहाँ एकदमै फेमस हुनुहुन्थ्यो, ओप्राले बोल्नुभएको थियो त्यो।
इन्फ्लुएन्स
त्यसैले सोसाइटीमा इन्फ्लुएन्सरहरूले त्यो इन्फ्लुएन्स गर्ने हो।
त्यो बालेन शाहभन्दा ठुलो इन्फ्लुएन्सरै कोही देखिँदैन क्या अहिले नेपालमा।
जस्तै तपाईँले जस्तै वर्ल्ड कप बेलामा हेर्नुभयो नि, कार्बोनेटेड ड्रिङ्क एउटा, त्यो ब्रान्डको नाम नलिउँ, त्यो ड्रिङ्क चाहिँ यसो साइड गरिदियो कसले, रोनाल्डोले पत्रकार सम्मेलनमा।
हो,
स्टक मार्केटमै कति 12-13%ले स्टक घट्यो, उसको भ्यालु घट्यो, होइन।
डाउनफल।
इन्फ्लुएन्सरले त्यो प्ले गर्न पनि सकिन्छ भन्ने कुरा पनि देखाएको।
ठिक छ, हाम्रो सम्माननीय ज्यू आजको दिनमा नेपालको सबभन्दा ठुलो।
बुझ्न चाहन्छन्।
मिथिला आर्ट,
ओके, यो पनि हेरौँ है दर्शकवृन्द।
वा हो, मैले भनेको ठ्याक्कै यो
मिथिला आर्ट
होइन त अब रास्वपाले यो ट्रेन्ड बसाउँदैछ, लोकल प्रोडक्टलाई राख्ने, नेताहरूले चट्ट फोटो खिच्ने, इन्फ्लुएन्स
पहिरन, यो हेर्नुहोस् मिथिला आर्ट
बिस्तारै उहाँले प्रयोग गरिरहनु भएको यो फेब्रिक, होइन, यो फेब्रिक चाहिँ काठमाडौँमा बनाएको, अनि यसको स्टिचिङ चाहिँ वीरगन्जमा गरेको।
गर्ने। यता आइदिनुहोस् न।
हो।
यो फेब्रिक काठमाडौँको प्रडक्सनमा र स्टिचिङ चाहिँ वीरगन्जमा हो। त्यसैले हामीले सक्दो जुन जुन हाम्रो आवश्यकता छ त्यो पूर्ति गर्ने उत्पादन छ भने त हामीलाई त यसमै आफ्नै देशमा ट्याक्स रहोस्, आफ्नै देशमा रेभिन्यू रहोस् भन्ने हुन्छ र आफ्नै देशमा रोजगारी पनि सृजना होस्। धन्यवाद।
यो पोजिटिभ स्टेप हो होइन त बालेन?
यो मैले देखेको यो कार्यक्रमहरूमा अब यो मिथिला आर्टको जो खादामाला लगाइन्छ नि, यो लगाउँदा चित्त राम्रो देखेर जस्तो छ।
यो त धेरै राम्रो छ।
हो, हामीले हो,
यो हजुरहरूले यहीँ बनाउनु भएको,
प्रत्येक मधेस प्रदेशका कार्यक्रमहरू
मैले बनाएको होइन, यहाँको उद्यमीले बनाउनु भएको, मैले किनेको।
मतलब यहाँको स्थानीयहरूले बनाउनु भएको।
ल देशभरि यो जाओस् ल।
Thank you so much.
धन्यवाद।